हिजो बिहिबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका छन्। चलचित्र अन्जिला र आउटल दफा 219। यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा यी दुईवटै नेपाली चलचित्रहरूले बक्स अफिसमा कति कति कमाउन सफल भए, साँच्चै नै बक्स अफिसमा धमाका मचाउने खालको फिल्म कुन छ त, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ, टक्करको व्यापार भएको छ कि छैन, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी आजदेखि अर्को एउटा नयाँ फिल्म पनि हलमा लागिसकेको छ, पूजा सर राजागञ्ज। यो फिल्मले आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउँदैछ यो सबैजनाको चासोको विषय रहेको छ। किन भन्दा चलचित्रभित्र दयाहाङ राई अनि विजय बराल रहेका छन्। फेरि पनि दयाहाङ राई अनि विजय बराल नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउन आएका छन्। यो चलचित्रले आज कतिको धमाका मचाउला त, आज पहिलो दिनमा कति कमाउला, यसको बारेमा मैले चर्चा गर्नेछु। त्यसै गरी होस्टेल 3 को अवस्था के छ त, चलचित्र होस्टेल 3 ले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त, यसको बारेमा पनि मैले चर्चा गर्नेछु। विशेष गरी आज यिनी चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईहरुलाई दिन गइरहेका छौँ। चलचित्र राजागञ्ज, आउटल दफा 219, होस्टेल 3 र अन्जिला। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलामा अन्जिला तम्बापु सुब्बा लगायत दयाहाङ राई, विजय बराल, माओत्से गुरुङ, सुनिल थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र अन्जिलालाई हिजो मैले हलमा गएर हेरेर पनि आएँ होइन। चलचित्र अन्जिला हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यस्तो फिल्म त 10 वर्षमा एकपटक आउँछ। हेर्नुहोस्, लामो समयपछि मात्रै आउँछ, लगातार यस्तो फिल्म आउँदैन र यस्तो फिल्म एकपटक हेर्नै पर्छ। आफूले मात्रै होइन, आफ्नो घरमा भएका बच्चा बच्चीलाई पनि यो फिल्म देखाउनु पर्छ। चलचित्र एकदमै उत्कृष्ट छ। चलचित्र हेर्ने बेलामा तपाईँका आँखाबाट यति धेरै आँसु निस्किन्छन् कि, यति धेरै आँसु निस्किन्छन् कि पूर्णबहादुरको सारङ्गी त केही पनि होइन त्यसका लागि। भनेपछि तपाईँहरू आफै अनुमान लगाउनुहोस् चलचित्र एन्जिला कति बबाल छ भनेर। साँच्चै नै फुटबल खेलाडीले पनि यति धमाकेदार अभिनय गर्लिन् भनेर मैले सोचेको थिइनँ। विशेष गरी उनको अभिनय पनि एकदमै जबरजस्त छ। चलचित्रभित्र रहेका सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो गरेका छन् होइन। सम्पूर्ण कुराहरू एकदम मिलेको छ। चलचित्र एकदमै उत्कृष्ट छ, पर्फेक्ट छ। यस्तो फिल्मलाई हामीले मास्टरपिस फिल्म भनिन्छ है। त्यसैले पनि यदि तपाईँहरू पनि अन्जिला चलचित्र हेर्न जाने सोच बनाइरहनु भएको छ भने पक्का पनि अलि धेरै रुमाल लिएर जानुहोला। हलमा तपाईँको पनि हुन सक्छ रुवाबासी। यसले रिलिजको पहिलो दिनमा चाहिँ एकदमै धमाका मचाउन चाहिँ सकेन है। किन भन्दा चलचित्रसँग अलि धेरै सो थिएन होइन। र रिलिजको पहिलो दिनमा चलचित्र कस्तो होला कस्तो होला कस्तो होला भनेर सबै दर्शकहरू हलमा गएका थिएनन्। किन भन्दा दयाहाङ राईको पनि ब्याक टु ब्याक फिल्महरू फ्लप भइरहेको थियो नि त होइन। कार्साङले पनि बवाल धमाका मचाउन सकेन। त्यसै गरी दुखी आत्मा पनि नराम्रोसँग पछारियो होइन। अब अन्जिला खेलाडी आफूले अभिनय गरेकी छिन्, उनको अभिनय कस्तो होला र के अभिनय गर्न सक्लिन् र अरू कुनै कलाकार राखेको भए हुन्थ्यो होइन, उनको अभिनय खासै गर्न सक्ने क्षमता छैन होला आदि इत्यादि कुराहरू सोचेर हिजो रिलिजको पहिलो दिनमा मान्छेहरू हलसम्म नगएको जस्तो लाग्छ मलाई। तर जसले यो फिल्म हेरेको छ नि उसले मात्रै बुझ्छ कि यो फिल्म कस्तो छ भनेर। यदि तपाईँले यो फिल्म हेर्न छुटाउनु भयो भने नेपाली चलचित्र क्षेत्रमा एउटा धेरै राम्रो फिल्म छुटाउनु हुनेछ। त्यसैले पनि यो चलचित्र एकपटक हेरेपछि तपाईँहरू आफै अनुभव गर्नुहुनेछ कि साँच्चै नै चलचित्र कस्तो छ भनेर। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा लगभग लगभग 20 देखि 25 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाइएको छ। हुन त यो चलचित्रले 50-60 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाइएको थियो। खै के भयो, हिजोको दिनमा चाहिँ चलचित्रले राम्रो गर्न सकेन होइन। तर पनि यतिको कमाइलाई हामीले राम्रै भन्नु पर्दछ। र असली धमाका त आजभन्दा नि भोलिदेखि हुन्छ है। यो चलचित्रको वर्ड अफ माउथ एकदमै बबाल आएको छ होइन। सबैजनाले हलमा रुवाबासी गरिरहेका छन्। हेरिसकेका दर्शकहरू रुँदा रुँदा आँखा राता राता बनाएर हलबाट निस्किएका छन्। भनेपछि यो चलचित्रले त पूर्णबहादुरको सारङ्गीले भन्दा पनि अझै बढी 10 गुणा बढी दर्शकहरूलाई रुवाएको छ। त्यसैले पनि यो चलचित्रले आजदेखि अझै बबाल गर्ने सम्भावना देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। आउटल दफा 219 मा सुशील श्रेष्ठले जुन किसिमको काम गरेका छन् नि, त्यो काम देखेर यति बेला सारा संसार नै चकित परेको छ है। उनको काम देखेर होइन हरेकजनाको मनले एउटै कुरा भन्छ कि वाउ, सुशील श्रेष्ठले बबालै गरे, धमाकै मचाए, एक्सनका चाहिँ उनी राजा नै भएछन् भनेर सबैले भन्न थालेका छन्। साँच्चै भन्नुपर्दा लगभग लगभग उनको एक्सनलाई देखेर सारा संसार नै अचम्म परिरहेको छ। र चलचित्र आउटल पनि एकदमै उत्कृष्ट चलचित्र छ। एक्सन जगतमा होइन नयाँ एउटा क्रान्ति ल्याउन सक्ने, अहिलेसम्म यस्तो खालको चलचित्र नेपाली क्षेत्रमा बनेको देखेको थिएन र यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने देखिएको छ।
रिलिजको पहिलो दिनमा त अब दर्शकहरूले ठिकठाकै सपोर्ट गरेका छन्, तर वर्ड अफ माउथ यो चलचित्रको पनि एकदमै बवाल आएको छ। आजदेखि यो फिल्मले पनि बक्स अफिसमा धमाका मचाउने सम्भावना देखिएको छ। चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा लगभग 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। हुन त यो चलचित्रले 50 लाखसम्मको कमाउँछ कि भनेर अनुमान लगाइएको थियो, तर त्यति धेरै कमाउन त सकेन। तर पनि आज र भोलिको दिनमा यसले आँधी तुफान नै लिएर आउने सम्भावना पनि देखिएको छ। दर्शकहरूको ओहिरो नै लाग्छ होला आज र भोलिको दिनमा। त्यसैले पनि यो चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आउँछ भनेर अनुमान लगाइएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र होस्टेल 3 ले पनि यति बेला नसोचेको व्यापार गरिरहेको छ है। साँच्चै भन्नुपर्दा चल्तीका कलाकारहरूसँग पनि टक्कर लिँदै होस्टेल 3 ले यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ। नयाँ नयाँ कलाकारहरू उदाइरहेका छन् हैन। विशेष गरी चलचित्र होस्टेल 3 लाई चाहिँ हाम्रा पुराना चल्तीका कलाकारहरूले पनि एकदमै सपोर्ट गरेका छन्। चलचित्रले बक्स अफिसमा राम्रै कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 2 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने आजको दिनमा पनि यसले राम्रै कमाई गर्ने सम्भावना देखिएको छ। आजको दिनमा पनि लगभग लगभग 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। हेरौँ आजको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी अब चर्चा गरौँ चलचित्र राजागञ्जको बक्स अफिस कलेक्सनको बारेमा। दीपक रौनियार निर्देशित चलचित्र राजागञ्ज आज शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आइसकेको छ। चलचित्रलाई देशकै ठुलो मल्टिप्लेक्स चेन केफेक्सले काठमाडौँ उपत्यकामा 13वटा सो दिएको छ भने काठमाडौँ उपत्यकाभन्दा बाहिर 13वटा गरी जम्मा जम्मी 26वटा सो दिन सफल भएको छ। यता दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआई सिनेमाजले 6वटा सो दिन सफल भएको छ। एफक्यू सिनेमाजले 2वटा, बिग मुभिजले 3वटा उपलब्ध गराएको छ र नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले लगभग लगभग 50 देखि 55वटा सो पाउन सफल भएको छ। भनेपछि यसलाई हामीले ठिकठाकै मान्नु पर्दछ। एकदमै धमाका सो पनि होइन, एकदमै नराम्रो सो पनि होइन। चलचित्र राजागञ्जको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ, एकदमै बवाल पनि छैन। त्यसैले पनि अब on the spot ticket selling कतिको हुन्छ हेर्न बाँकी नै छ होइन। जस आजको दिनमा चलचित्रले 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। यदि हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रो आयो भने यो फिल्मको कलेक्सनमा अझै बवाल हुन सक्ने पनि सम्भावना देखिएको छ। हेरौँ आजको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर। तपाईँहरू चाहिँ विशेष गरी कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त यी चारवटा फिल्ममध्ये कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।